आज राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र मारुनीको ट्रेलर सार्वजनिक गरिएको छ। भाद्र 13 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र मारुनीको निर्माण टिमले चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउनको लागि चलचित्रको ट्रेलर सार्वजनिक गरेको हो।
बतासको सुसेलीले मलाई छुँदै गयो, को होला त्यो जसले मलाई आवाज दिँदै गयो। टोलाएका यी आँखाले उसलाई खोजे जस्तो, जन्म जन्म उसको माया मनले रोजे जस्तो।
तिमीसँग जोडिएका छन् मेरा रहरहरू।
Happy Valentine's Day.
I love you Suman.
योजनाले तिमीसँग पिरती बुनेको हो र।
यसअघि निर्माण टिमले सार्वजनिक गरेको चलचित्रमा समावेश गीत जाम न माया जाम र सक्दिन म बाँच्नले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको समयमा चलचित्रको उक्त ट्रेलर सार्वजनिक गरेको हो।
म आफै पनि अब अहिले जाम न माया जाम गरेको मात्रै सबैको हो जस्तो फिल भएको छ। एनिवे, नेताजले आफै गीत हालेछ है। सानो गीत गाउन आँटेँ। अँध्यारो छैन अबरै, मायाको कालो रात नि होइन, मोहनी लागेछ। जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम, सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने सोचेर हुन्न, एक्लै गइन्न राखौँला भन्या झैँ जाम न माया जाम, जाम न माया जाम, जाम न माया जाम।
नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, रेबिका गुरुङ र नायक पुष्प खड्काको मुख्य अभिनय रहेको चलचित्रको सार्वजनिक ट्रेलरमा नायिका साम्राज्ञीको पुष्पप्रति पागल प्रेम देखाइएको छ।
समाउने बेला समायो, अब छोड भन्छौ? म तिमीलाई छोडेर जान सक्दिनँ।
हरेक कुराको एउटा लिमिट हुन्छ, तिमी किन बुझ्दिनौ?
त्रिकोणात्मक प्रेम कथामा आधारित रहेर निर्माण भएको चलचित्र मारुनीमा पुष्प खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह र रेबिका गुरुङको
मन परेको मान्छे त खोसेर लिन्छ।
ढुङ्गामा लेखिएको अक्षर भएको छ उसको याद, जसलाई मेट्न खोज्दा आफै टुक्रिरहेको छु।
साथमा आयुष प्रधान, अर्जुन श्रेष्ठ, शङ्कर सेदै, विनोद भट्टराई, सुशील छेत्री लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्देशक नवल नेपालको निर्देशन रहेको चलचित्रलाई निर्मात्री पुनम गौतम छेत्रीले निर्माण गरेकी हुन्। निर्माण कार्यदेखि नै चर्चामा रहेको चलचित्र मारुनीको ट्रेलर सार्वजनिक कार्यक्रममा निर्मात्री पुनम गौतम छेत्री, निर्देशक नवल नेपाल, गायक तथा सङ्गीतकार दीपक बज्राचार्य, नायक पुष्प खड्का, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र रेबिका गुरुङको उपस्थित रहेको थियो।
आफ्नै
चलचित्रमा निर्देशक नेपाल र गोविन्द फुयालको कथा, सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन रहेको छ।
माया लाग्नु छोडिसक्यो। तिमीलाई माया गर्ने चक्करमा तिमी त मेरो लतमा छौ।
चलचित्रको ट्रेलर सार्वजनिक कार्यक्रममा नेपाली मौलिक प्रेम कथामा आफ्नो निर्देशकीय क्षमता देखाइसकेका निर्देशक नवलले चलचित्र मारुनीमा पनि केही फरक प्रेम कथा प्रस्तुत गरेको बताएका छन्। सधैँ प्रेम कथामा चलचित्र बनाए पनि चलचित्र मारुनी केही आधुनिक जीवनलाई पनि चित्रण गर्ने कोसिस गरेको कार्यक्रममा निर्देशकले बताए।
नवल नेपालको मनबाटै निस्केको कन्टेन्ट भएको हुनाले अगाडिको र यसमा फरक त के नै हुन्छ र। तथापि के चाहिँ हो भने अहिले समय जुन गतिमा दौडिराखेको छ त्यो गतिलाई त्यही गतिमा हामी पनि दौडिने कोसिस गरेका छौँ। हिजो एउटा सिनलाई जति तन्काउँदा अडियन्सहरू होल्ड हुनुहुन्छ, अब त्यो तन्काउने समय रहेन। अहिले धेरै फास्ट बनाएको छ, चाहे विभिन्न सामाजिक सञ्जालले होस्, चाहे मान्छेहरूको सोचले होस्, होइन, अथवा चाहे मान्छेहरूको आत्मादेखि आउने त्यो एउटा प्यासनले होस्, मान्छेलाई अलिकति गति त्यसको अलिकति दौडाएको कारणले गर्दाखेरि अब मन त यिनै हुन् सिनेमा बनाउने, हामी सबैको नेपाली मन नै हो। हिजो जुन सिनेमा बनायो मनले, त्यही यो मनले पनि त्यही सिनेमा बनाउने हो। खालि के भने थोरै आधुनिकीकरणतर्फ पनि उन्मुख छ चलचित्र, हेरिहाल्नुभयो ट्रेलरमा। म आफूलाई पनि मेरो जीवनशैलीलाई पनि अलिकति परिवर्तन, तर त्यसले समाजमा कुनै पनि किसिमको आक्षेप लाग्दैन, अथवा भनौँ न समाजबाट मलाई कुनै पनि किसिमको त्यस्तो आक्षेप नआउने हिसाबले आफूलाई अलिकति चेन्ज चाहिँ गरिरहेको छु।
कति पुरानो भइरहेको।
कार्यक्रममा निर्मात्री पुनम गौतम छेत्रीले चलचित्र भाद्र 13 गते कुनै हालतमा पनि प्रदर्शनमा आउने मारुनी जस्तो मौलिक चलचित्रलाई बलिउड चलचित्र साहोले खासै असर नपार्ने बताइन्।
कपटी कपटी सर्यो, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र उहाँहरूलाई म शुभकामना दिन चाहन्छु कि उहाँहरूले के अरे कपटी कपटी सरेर कति असोज 3 मा गएको छ, उहाँहरूको फिल्म पनि राम्रो चलोस् भन्न चाहन्छु। जहाँसम्म लाग्छ साहोको कुरा, साहो भनेको एउटा अब ठुलो लगानीमा बनेको चलचित्र हो, जो जुन भारतमा धेरै नै त्यसको व्यापक चर्चा छ। तर नेपालमा जब हामीले एउटा राम्रो चलचित्र बनाइसकेपछि त्यसलाई कसरी चलाउने? जब बाहिरबाट भारतको चलचित्र लिएर आइसकेपछि हामीले त भारतमा गएर चलाउँछु त भनेको छैन नि, यहीँ बसेर यति राम्रो दुःख गर्दा गर्दै पनि हामीले त्यो अपर्च्युनिटी पाउँदैन भने त्यो क्वेसन कसलाई गर्ने? तर जति पाइन्छ डिस्ट्रिब्युटरहरूले त्यो हामीलाई विचार गरिदिनु पर्ने हुन्छ र तिजको समय छ, हामीले राम्रै प्रतिक्रिया पाउँछौँ र राम्रै हल पाउँछौँ भन्ने हामीलाई पुरा विश्वास छ। त्यो कारणले नै साहो आए पनि नआए पनि हामी चाहिँ हाम्रो ठाउँमा हुनेछौँ।
उनले चलचित्र मारुनी हाम्रो नेपाली चलचित्र हो, मेहनत पनि धेरै गरेका छौँ। चलचित्र मारुनीलाई नेपाली चलचित्र हेर्ने दर्शकले माया गर्नेमा आफू विश्वस्त रहेको पनि जानकारी दिइन्।
खिचिरहेको छैन फेरि यतिखेर।